आजको टपिक रहेको छ लस र यो लस चाहिँ बीजीय अभिव्यञ्जकबाट आएको हो। यहाँ दुईटा अभिव्यञ्जक देख्न सक्नुहुन्छ, पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक। अब हामी पहिलो अभिव्यञ्जकबाट सुरु गर्छौँ। पहिलो अभिव्यञ्जक लेख्नुहोस्। अब पहिलो अभिव्यञ्जक के छ? एक्स स्क्वायर माइनस 4 छ। अब यो भनेको चाहिँ के भयो? एक्स स्क्वायर माइनस 4 भनेको 2 को स्क्वायर भयो। यो भनेको चाहिँ a square minus b square हो। त्यसैले एक्स प्लस 2 भनेको a plus b into a minus b भनेको एक्स माइनस 2 भयो। यो पहिलो अभिव्यञ्जक भयो। त्यसै गरी दोस्रो अभिव्यञ्जक लेख्नुहोस्। दोस्रो अभिव्यञ्जक। अब दोस्रो अभिव्यञ्जकमा x square plus 3 x plus 2 छ। यो भनेको चाहिँ गुणान गर्दाखेरि 2 चाहियो र जोड्दाखेरि 3 चाहियो भनेपछि के भयो? 2 1 जा 2, 2 र 1 3 भयो। भनेपछि एक्स स्क्वायर प्लस एक्सले 2 प्लस 1 गरिदिनुहोस्, प्लस 2 भयो। अब x square plus x into 2 गर्दाखेरि 2 x plus x into 1 गर्दाखेरि एक्स भयो, प्लस 2 को 2 भयो। अब यो दुईटाबाट साझा हेर्नुहोस्, एक्स साझा आयो, यहाँ एक्स बच्यो, प्लस 2 रह्यो, अनि प्लस अब यसमा यो दुईटामा केही छैन भनेको चाहिँ 1 साझा आयो, अनि यहाँ बच्यो एक्स प्लस यहाँको 2 को 2 भयो। अब फेरि यो दुईटामा साझा हेर्नुहोस्, यो दुईटामा साझा एक्समा एक्स प्लस 2 छ, एक्स प्लस 2लाई अगाडि लेख्नुहोस् र बचेको एक्सलाई एक्स यहाँ भयो र यो चाहिँ प्लस 1 यहाँ आयो। यसरी चाहिँ हाम्रो दुईटै अभिव्यञ्जक गऱ्यौँ। अब हामीलाई थाहा छ लस भनेको के हो त भन्दाखेरि चाहिँ साझा इन्टु बाँकी गुणनखण्ड हो, त्यो लेख्नुहोस्। लस बराबर साझा इन्टु बाँकी गुणनखण्ड बराबर साझा के के छ यसमा र यसमा एक्स प्लस 2 र एक्स प्लस 2 साझा आयो। अब बाँकी के के छ यसमा? एक्स माइनस 2 छ र यसमा एक्स प्लस 1 छ। र हामीलाई थाहा छ लस भनेको साझा इन्टु बाँकी गुणनखण्ड हुन्छ, त्यसैले हामीले चाहिँ साझा पहिला लेख्यौँ, त्यसपछि बाँकी रहेको दुईटै अभिव्यञ्जकको कुराहरूलाई लेख्यौँ। यसरी चाहिँ हाम्रो लस चाहिँ आउँछ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।